हामी कता लाग्ने पछि कता लाग्ने जाडो हुन्छ र ल गाडी धुँदै रहेछ। ल ल भन्छ हो बाउ छोरा हाम्रो।
यो पालेको होला यो।
यसलाई के भन्छ? टर्की टर्की कस्तो भन्नु नपर्छ। पहिला सुन्धारामा त्यो के भन्छ हाम्रो काठमाडौँ के मल त्यो बनाउनु यहाँ पहिला त्यहीँ बेच्थ्यो नि सबै, थाहा छ तपाईँलाई?
याद
सिभिल मल के पहिला त्यहाँ मेला लाउँथ्यो होइन? अनि त्यो सिभिल मलमा होइन त यस्तै यस्तै मात्र हुन्थ्यो नि हो। टर्की टर्की टर्की। अनि गाडीमा जानुमा त्यसो गर्नु छ। ऊ आयो तिमीलाई हो। ल अब हामी लाग्यौँ, बाई बाई। ल त अब हामी बागलुङतिर लाग्दैछौँ सम्झँदै। ए रेस्ट गर्दैछ थकाइ लाएर। कस्तो राम्रो बाटो रहेछ बागलुङ जाने बाटो। आम्मामा यस्तो दामी दामी बनाएको मजा लाग्दैन। टिबेटन क्याम्प रहेछ।
हेरी भन न कता कता त्यो केटाहरू पैसा लिन आएको थिएँ, लिनुपर्ने पैसा
ल हेम्जा आइपुग्यो। यहाँ कतातिर भित्र छ कि यतैतिर बाटोमै छ? अनि
बस्ने हो, तर ठाउँ चाहिँ
यही हो त। उहाँहरू अब आलु मसला नि यता त्यहाँनिर बाटो नानी हो
ए
त्यहाँ माथि के अरे उयो लाचोक घाचोक
घाचोक लाचोक।
यहाँ बस्ने यतै चोकभित्र हो तिमीहरू?
अनि मर्दीको मुनि उही पहिरो आयो क्या यार, गाडी ल्याउनु
ए म त माछा खाएर घाँटीमा अर्की भन्छ पहिरो गर्ने।
होइन, पहिरो आयो क्या यार, बाटोमा पहिरो आएर गाडी ल्याउनु नसकेको। अनि म पछि एउटा आइडिया लगाएँ, गाडी त्यहीँ छोडिदिउँ। अनि अर्को साथीलाई बोलाएर आएर 3-4 दिनपछि गएर पछि गएर त्यो पहिरो भत्कायो अनि गाडी लिनु गएछु।
आम्मा
राम्रो रहेछ बाहिर बसेर खाने ठाउँ।
जात्रै छ त यार, के गर्ने नानी? यहाँ खाना खानु तलतिर जाउँ यार, माछा खान जाने हो?
कहाँ तलतिर माछा त खाँदैन नि,
माछा त खाँदैन
हो यहाँ अब भात खानुलाई त 1 घन्टा बस्नुपर्छ नानी यहाँ।
प्रायः भेजै खान्छ।
एकछिन हेरौँ
ए हो, अनि कहाँ छिटो पाउँछ
हो ए अहिले
ल।
साग काउली बेच्न राखे।
होइन यसो पकाउनलाई होला, पकाउनलाई हो।
अनि नानी
न सब्जी भण्डारी सब्जी यहाँ रहेछ, खतरा रहेछ। हजुर नमस्ते हजुर। खै भण्डारी त ऊ यसरी पकाउँदो रहेछ नि खाना।
आगोमा आगो त हिउँ जस्तो छ।
यहाँको पानी पनि ए पानी फ्याँकेर
नाउ डाँडामा छ।
तिम्रो त्यो जुम्ला मको कुराहरू चाहिँ सम्झ्यो, म ठ्याक्कै सम्झिएछु।
हेर भोक लागेर त ल।
ल
ए
ल हाम्रो ठाउँमा यो
जाँदैछु बाबु, फर्किनु न, अहिले फोन गर्छु, खाना खाँदैछु कि आउला नानी।
ल भिटेन आएर खाने ठाउँ।
पक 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 ल है, म राखेँ।
ल यी आयो तिम्रो भात
ए
तिमीले चिन्छौ होला त्यो मान्छे। दाइ सर नमस्ते।
सब्जी पनि लिएर हाल्यो र
हजुर हिजो फोन गरेको थिएँ हजुर।
कस्तो। ल खाना खायो मिठो गरी, अब जाँदैछु बाग्लुङ।
यहाँ त बिहान त हुस्सुले विनोद,
मिठो क्या लोकल टिपिकल
हजुर
बिहान त यो हुस्सुले यहाँ बाटै देखिँदैन।
हो।
ल यहाँ हामी लुम्ले पुग्यो, लुम्लेको डाँडामा।
नानी दर्शन नानी के छ हो?
अब हामी पर्वततिर ओर्लिरहेछौँ।
मैले यहाँ ठ्याक्कै यो नानीमा खाएर सल्लाह गर्छु। अहिले डिआईले तपाईँ त्यो एसपीलाई कुरा गर्नु भन र।
पुल बनाउन लाग्छ।
ओ केटाहरू कता भयो? यो कहाँ लामा
के हो यो? खेलाउन हो कि साँच्ची हो? त्यही त भइरहेछ के भने हो तपाईँले पनि।
भात चाहिँ खानु पाउँछु, अहिले पनि भात खाउनु, त्यही भात खानु, उतै भात खान्छु।
हो महोत्सव ल ए पहिला हामी पर्वत महोत्सव जाँदैछौँ।
मेरो भयो नि।
हो त्यही हरियोवाला। ल यहाँ कुस्मामा मेला लागिरहेको छ, यहाँ पनि घुम्न आएँ। अब यहाँबाट हामी एकैछिनपछि जान्छु कुस्मा झोलेङ्गे पुल पनि हेर्नेछु। यो खानाहरू यसो राखिरहेछन् होइन। यहाँ यता अल्छी लाएर गाडीमा सुत्दा सुत्दै गर्छ अल्छी लाएर। यो चाहिँ रहेछ कुस्मा पुल, सबैभन्दा एसियाको सबभन्दा लामो पुल भनिन्थे, तर म पहिलोचोटि आउँदैछु र यहाँ फोटो पनि खिच्दैछु है। हेर्नुहोस् त बब्बाल रहेछ त ठाउँ। आऊ फुचु त्यहीँबाट खिच्नु। यहाँ शङ्कर दाई कुरा गर्दै हुनुहुन्छ, यता आएँ फोटो खिचेर। अब हामी निस्किँदैछौँ बागलुङतिर। यहाँ मल छिलाएर यहाँ हाई हाई गर्न थालेँ। हस् ल है।
अन्त भन्नु नि हौ, मलाई देखाएको जस्तो।
तरिका अरे तरिका। जाँदैछौँ अब हामी।
अस्ति मलाई घरमा ल्याएको यहाँ अहिले केन्द्रीय सदस्य जिते।
ओ बन्जी गर्ने ठाउँ यहाँ रहेछ होइन? जिल्ला प्रहरी कार्यालय।
क्यामै पाएको छैन भनेर भनी भयो। त्यहाँबाट यहाँ बाली
उड्यो क्या त्यहाँको त टुटु पछाडिको भएको उयो।
त्यो
ए ल हामी बागलुङ पुगिसकेर थाहै छैन। त्यहाँदेखि के युट्युबले फेरि गाना सानो बजाएर होइन। वाउ ल हामी बागलुङमा आइपुग्यौँ। ल अब हामी बागलुङ महोत्सवतिर लाग्दैछौँ।
बाग्लुङ यो बाग्लुङ मेला।
लामो पुल हो एसियाकै। ए आमा यो त के हो, एसियाको भन्दैथ्यो। ल ल हामी चाहिँ बागलुङ पुगेँ। बागलुङ महोत्सव आठौँ बागलुङ आठौँ वर्ष भइसक्यो। महारानी हाम्रो कलाकार यहाँ हुनुहुन्छ, आजको कलाकार।
यहाँले देखिरहनु भएको छ भलिबल कोर्टमा खुसी डेन्टल होम र सरी मेरो डेन्टल होम र सृष्टि फर्निचरको बिचमा खेलको प्रतिस्पर्धा चलिरहेको छ।
यहाँ कस्तो राम्रो बनाएको छ
र एउटा सूचना यहाँ म प्रस्तुत गर्न गइरहेको छु।
हो। कस्तो आमो
कहिले पऱ्यो
यहाँ त ठुलै मेला लागेको रहेछ बागलुङमा। हेर्नु त आमा पसलहरू धेरै राम्रो। चिया चाहिँ खानु पर्ला जस्तो। अब छड्के छड्के ल यहाँ सुक्खा छ। ल यहाँ त म्यानेजर आएको छ। यता खास त यो बाहिर जाने, बाहिरबाट निस्किनु भित्र आउनु नपाउने, तर यताबाट हामी भित्र बाहिरभित्र गर्दैछु, त्यहाँ जाँदैछु भित्र।
फाउल हुन पुग्यो पछाडि खेलाडीबाट अङ्क निस्कीलाई 52-21।
ल बागलुङ म त भन्छु। ल हामीहरूका यहाँ आयोजक समितिका साथीहरू। ल अब हामी यताबाट लाग्नेछु, सरसर्ती लाग्दैछु। खुसी खुसी
नै कस्तो ल।
महिला कलाकारलाई अबको दोहोरी प्रस्तुति गरिदिनका लागि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता त गर्दै बस्छ होला।
त्यहीँ छोड्छ होइन, अनि बेलुका दुई कटर चाहिँ हानिसकेपछि आँठा त्यो सातो बोतल लिइहाल्छ नि।
ल हामी यहाँबाट चाहिँ
कुर्सीमा त्यहाँ टेन्ट हाउस छ कि नै? किन त्यतापट्टि टेन्ट हाउस
यताबाट
आयोजकले त्यति त अब आयोजकले मिलाउँछ।
बाग्लुङ कालिका जाँदैछु अहिले।
कस्तो भएछ?
जुत्ता सुत्ताको कुरा नगर न हो, जाउँ न भगवान् थान। हे भगवान् रक्षा गरून् मेरो यो कालिका भगवती, हे भगवान् मेरो यो सार्वरिकको काण्ड चाँडो मुक्त बनाइदिनुहोस्। एकदम टेन्सन बनायो भगवान्। यहाँ आइपुग्यो हामीहरू भगवती देवी।
पहिला त यस्तो कहाँ थियो र? हामी सानसानोमा आउँदा त पहिला त यो यस्तो थिएन।
आहा दुलै
आमा हो कि छोरी, यो आमा हो कि छोरी यो थाहा भएन।
ल सिद्धिदात्री महागौरी कालरात्रि कात्यायनी स्कन्दमाता कूष्माण्डा चन्द्रघण्टा ब्रह्मचारिणी।
हरे हरे हनुमान हनुमान की जय, हनुमान की जय।
ल अब मन्दिर नजिक नजिक पुग्दैछ हामीहरू कालिका मन्दिर बाग्लुङको। एकदम पहिलोचोटि आउँदैछु।
बाग्लुङ देवी थान हौ।
भगवान्ले यहाँसम्म पुऱ्याइदिनु भयो। त्यो त बत्ती हात हुन्छ फेरि यहाँ खिच्नु मिल्दैन होला फेरि।
ती बाल्दै हुनुहुन्छ।
बत्ती बाल्दैछु। हे भगवान् फोटोसोटो पनि खिचेँ, पूजा गरेँ, पूजा मतलब धुप बालेँ, जराए पनि देखेँ। ल यता गणेश मन्दिर जाँदैछु। यहाँबाट त हामी निस्किन्छु। उता सँगै पर्खेर बसिरहनु भएको छ। जय गणेश, जय जय गणेश माफ गर्नुहोस् के गल्ती भने। यहाँ गणेश भगवान् यहाँ रहेछ। म जुत्ता लगाएर अगाडि गइनँ, लगाइसकेको छु। यहाँबाट हेर्नुहोस् बिसो हुन्छ भन्ने चलन छ र म पनि यसरी यसरी ट्राई गरेँ, जरुर ढाड दुखिरहन्छ। भगवान्ले मलाई यहाँसम्म पुर्याइदिनु भयो र दर्शन गरेँ। धेरै धेरै मनदेखि आनन्द खुसी पनि लाग्यो र अब हामी यहाँ फर्किँदैछौँ। दाइहरू पर्खेर बसिरहनु भएको छ। ल यहाँ पर्खिनु भएको छ, गाडी त्यहाँ राख्नु भएको रहेछ। अब एकैछिन यहाँ एसियाको सबभन्दा लामो पुल झोलेङ्गे पुल, एसियाको सबभन्दा लामो पुलै हो नि
यो हुनसक्छ
ऊ यहाँ जाँदैछु।
ठुलो छ नि, लामो छ नि।
टाढैबाट हेर्नु छ, अब बिचमा त गइनँ। आमामामा यहाँ यस्तै होला है बन्जी जम्प हान्ने ठाउँ पनि।
कहिलेदेखिलाई भने?
ल हामी यहाँ एसियाकै सबभन्दा लामो पुल भनिन्छ, यहाँ पुगेछु। ल आमामामा ल के हो
आउनु, यहाँ खिचिदिन्छु, यहाँ एउटा फोटो खिचिदिन्छु।
खिचिदिन्छ रे यो। अरू बेला त हतार हतार गरेर खिचेर उसलाई उता जान हुन्छ। यहीँबाट खिचे पुगिहाल्यो नि, उहाँ नजाने।
म यहाँबाट खिच
ल यहाँ भिडियो बनाएँ र यहाँ त तल चाहिँ गइनँ, किनभने यता पुल आधा पुल फर्किनु हुनु भन्ने मलाई है बुढापाकाले भन्नुभएको थियो। त्यही भएर म तल चाहिँ पुलमा झोलेङ पुलतिर लागिनँ र म यहीँ टिकटक चाहिँ यहीँ बाहिरबाट बनाएँ र यहीँबाट फर्किँदैछु। जय भगवान्। गण्डकी स्वर्णिम झुलाबाट फर्किँदैछु। हस् ल अब गाडी भएको ठाउँ जानु, यहीँ बसिरहनु भन्दै थियो।
जाम न, हुन्छ क्या भन्दा
ए आफ्नै रहेछ त काण्ड। शहीद
उतै छ अनि कति धेरै टाढो
स्मृति पार्क धौलागिरी भन्छ यहाँ, धौलागिरी रामरेखा बाग्लुङ।
गण्डकी धौलागिरी चाहिँ उयो हो जिल्ला।
ल हामी हेर्दा हेर्दा यो बाग्लुङ
जिल्लाको प्रति मधेस कलेजको नेतृत्वमा रहेको टिमलाई म छिटोभन्दा छिटो आसन ग्रहणको लागि आमन्त्रण गर्दछु र यहाँहरू तयारीका साथ रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनकि हामी दर्शकहरूलाई बिस्तारै बिस्तारै साङ्गीतिक कोसेलीहरू, साङ्गीतिक खुराकहरू चखाउने तयारी गरिरहेका छौँ।
टेक्वान्डो एसोसिएसनमा आइपुगेँ। यहाँ मेला लागेको ठाउँमा आइपुगेँ। ए ल गाडी पनि यहाँ छ, शङ्कर दाइले ल्याइदिनु भयो।
बागलुङे दर्शकहरू टाढा टाढा जो गाउँ गाउँबाट आउनुहुन्छ, दिनभरि हामी कलाकारको प्रस्तुति हेर्न पाउँदैनौँ भन्नुहुन्छ। बजार बस्नेहरू जब साँझ पर्छ नजिकै रहेर एक आपसमा माया साटेर माया बाँडेर रमाइलो गर्नुपर्छ, रमाउनुपर्छ।
ल सुन्तला किन्दै, सुन्तला किन्दै
त्यसैले माथि माथि हेरेर हुँदैन, तलै आउनुहोस् भन्न चाहन्छु साथीहरूलाई। र हुँदै गर्दा पनि तातो तातो खानेकुराहरू पाकिरहेको छ। यहाँहरू विभिन्न होटल रेस्टुरेन्टहरूमा प्रवेश गरेर यहाँहरूले तातो तातो खानेकुराहरू पनि खान सक्नुहुनेछ, विभिन्न खेलहरू खेल्न सक्नुहुनेछ, विभिन्न प्रदर्शनीहरू हेर्न सक्नुहुनेछ।
अब लाएँ। हजुर मारिन भाइ। ल शङ्कर दाईलाई धेरै धेरै धन्यवाद है, यत्रो घुमाइदिनु भयो।
अँ भन्नु तैँले
बाई बाई, ल बाग्लुङ बाई बाई।
मलाई आज पैसा फर्काउनु।